दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा जे जे सम्झौता भए ती भारतलाई नपच्ने सम्झौता भए। ती सम्झौताले अमेरिकालाई पनि छक्कै पारे। तर नेपालको भने हित हुने सम्झौता भए, नेपालको जित हुने सम्झौता भए। कसरी भारतलाई नपच्ने र अमेरिकालाई छक्कै पार्ने काम प्रधानमन्त्रीले गर्नुभयो त? यो विषयमा म भन्ने नै छु। चीनको महत्वाकांक्षी परियोजना बीआरआई भारत र अमेरिकालाई मनपर्ने परियोजना होइन। मन नपरेकाले उनीहरूले स्वीकार पनि गरेका छैनन्। बीआरआई अमेरिका र भारतले मन नपराउनु र अस्वीकार गर्नु त्यो उनीहरूको निजी कुरा होला। भारत र अमेरिका आफैमा सक्षम राष्ट्र हुन्। उनीहरूले बीआरआई स्वीकार नगर्दा पनि केही फरक पर्दैन, जति नेपालले अस्वीकार गर्दा नेपाललाई फरक पर्छ। उनीहरूको स्वार्थ परिपूर्ति गर्नको लागि भारत र अमेरिकाको दबावमा नेपालमा बीआरआई कार्यान्वयन नहोस् भन्ने उनीहरूको चाहना थियो र त्यो चाहना उनीहरूले पुरा पनि गरिरहेका थिए। सन् 2017 देखि उनीहरू हस्ताक्षर भए पनि कार्यान्वयन गर्न नदिनको लागि सफल पनि भएका थिए। यतिका वर्षको अवधिमा उनीहरूले नेपालमा आफू अनुकूल एमसीसी सदनबाटै पास गराउन पनि सफल भएका थिए। चीन विरुद्ध गतिविधि गर्न नेपालले चीन छोएको जिल्लाहरूमा विभिन्न लगानी पनि गरिरहेका थिए। तर अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले जुन बीआरआई को फ्रेमवर्कमा सम्झौता गर्नुभयो, चीनलाई पनि नेपाल अनुकूलको बीआरआई को फ्रेमवर्कमा सम्झौता गराउन बाध्य बनाउनु भयो हो। त्यही कुरा भारतलाई नपच्ने र अमेरिकालाई छक्कै पार्ने काम प्रधानमन्त्री ओलीले गर्नुभयो। हुन त नेपाल चीनसँग धेरै नजिकिएको भारतलाई मन पर्दैन, झन यस्तो सम्झौता त भारतलाई मन पर्ने कुरा नै भएन। अर्को कुरा, अमेरिका नेपालको भूमिमा बसेर चीनबाट तिब्बत छुट्याउने र चीनलाई कमजोर पार्ने रणनीति बुन्ने सपना देख्छ, जुन छर्लङ्ग पनि छ। त्यो अमेरिकाको सपनालाई पनि प्रधानमन्त्री ओलीले चकनाचुर नै पारिदिनु भयो र सहमति पत्रमा नै चीन विरुद्ध गतिविधि गर्न नेपालको भूमि प्रयोग हुने छैन भनेर हस्ताक्षर नै गरिदिनु भयो। अब यसले पनि अमेरिका नेपालसँग रुष्ट हुने देखिन्छ। पछिल्लो समय विशेष गरी नेपालको आन्तरिक राजनीतिमा भारत र अमेरिकाको चासो देख्न सकिन्थ्यो र उनीहरू पनि आन्तरिक नेपालको राजनीति र नेपालको स्वतन्त्र परराष्ट्र नीतिमा खेलबाड गर्न खोज्दथे। त्यसकै परिणाम हुन सक्छ नेपालमा अस्थिर सरकार। अहिले पनि जुन देश गयो त्यो देशको आन्तरिक राजनीतिमा खलल ल्याउने पात्रको आगमन हुने निश्चित देखिएको छ। जुन दिन प्रधानमन्त्रीले चीनमा नेपालको हितको लागि सम्झौता गर्दै हुनुहुन्थ्यो, सोही दिन सोही समयमा उक्त पात्रको नेपाल आउने कुरा फाइनल भएको थियो। त्यो पात्र हुनुहुन्छ अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु। उहाँ यही मङ्सिर 23 देखि 25 गतेसम्म नेपाल बसेर अमेरिका फर्कँदै हुनुहुन्छ। उनलाई किन यसो भनिएको हो भने आजको श्रीलङ्का र आजको बङ्गलादेश बनाउन उनको हात थियो भन्ने कुरा बाहिर आएको छ। आजको श्रीलङ्का र आजको बङ्गलादेशको आन्तरिक राजनीति चिथर बिथर पार्न उनको ठुलो हात थियो भन्ने गरिएको छ। नेपालले चीनसँग यस्तो सम्झौता गर्नु र अमेरिकाको सहायक विदेश मन्त्री डोनाल्ड लु नेपाल आउने निश्चित हुनु नेपालको आन्तरिक राजनीतिमा कतै खलल आउने त होइन भन्ने पनि आंकलन गरिएको छ। हिजोको दिनमा दर्शकबिन, अमेरिकाले चीन विरुद्ध खम्पा विद्रोह गर्दा अमेरिकाले नेपालको भूमि प्रचुर मात्रामा प्रयोग गरेको थियो। प्रधानमन्त्रीले चीन विरुद्ध नेपालको भूमि प्रयोग हुने छैन भनेर सहमति पत्रमा हस्ताक्षर गरेपछि अमेरिकीहरू पनि छक्कै परेका छन्, आत्तिएका छन्। किनभने अब अमेरिकाले नेपालको भूमि चीन विरुद्ध प्रयोग गर्न पाउने छैन। यो सँगै अमेरिकाको नेपाल बसेर चीन कमजोर पार्ने सपना तुहिएको छ। अब यो बीआरआई फ्रेमवर्कको सम्झौता किन भारतलाई पच्दैन त, यो पनि कुरा गरौँ। किनभने अब भारतको नेपालमाथिको एकाधिकार सबै तोडिने बेलामा छ। भारतको नेपालमाथिको राजनीतिक एकाधिकार, व्यापारिक एकाधिकार लगायत सबै एकाधिकार तोडिने बेलामा छ र नेपाल हुँदै भारतको बिहार र उत्तर प्रदेशका मानिसले पनि चीनको स्वाद राम्रोसँग चाख्न पाउने हुँदा भारतमा पनि चीनको हाई हाई हुने दिन आउँछ। सोही कारण भारत नेपालमा चिनिया लगानीमा केही पनि परियोजना बनाउनु हुँदैन भन्ने पक्षमा उभिन्थ्यो।
विभिन्न सम्झौताका अलावा बीआरआई फ्रेमवर्कमा परेका सम्झौताले मात्र पनि नेपालको भविष्य उज्जवल बनाउने निश्चित देखिन्छ। बढ्दो युवा विद्यार्थी पलायन भएको देशमा सुरुङ मार्ग, सडक, पुल, रेलमार्ग, प्रसारण लाइन, औद्योगिक पार्क, विश्वविद्यालय जस्ता दीर्घकालीन क्षेत्रमा चीनको लगानीले नेपालबाट पलायन भएका युवा विद्यार्थी चाँडै नै नेपाल आउने र योग्यता अनुसारको काममा लाग्ने प्रश्न देखिन्छ। यसले प्रधानमन्त्री ओलीको समृद्ध नेपाल सुखी नेपालीको अवधारणालाई पनि पुरा गर्न टेवा पुग्छ। भारतको चाहना विपरीत नेपालमा संविधान आउँदा भारतले अघोषित रूपमा नाकाबन्दी गरेको कुरा सबैलाई जग जाहेरै छ। त्यो नाकाबन्दी किन भयो भन्दा नेपाल भूपरिवेष्टित मुलुक हो। अब चीनसँगको सम्झौताले नेपाल निकट भविष्यमा नै भूजडित मुलुक हुने भएको छ। नेपालका एक एक रैथाने मूल्यवान वस्तुहरू बिक्री हुनेछन्। यसले नेपाल कहिले नाकाबन्दीको शिकार हुनु नपर्ने र नेपालको अर्थतन्त्र बलियो मात्र होइन, धेरै मजबुत हुने निश्चित देखिन्छ। प्रधानमन्त्री ओलीको चीनमा गरेको सम्झौताले अब नेपाल नयाँ युगमा प्रवेश गर्ने निश्चित देखिएको छ। अब नेपाल कसैको अन्डरमा नबस्ने र नेपालमा बढ्दो युवा विद्यार्थी पलायन रोकिने निश्चित देखिएको छ। यो सँगै नेपालमा ठुला दुई दल नेकपा एमाले र नेपाली काङ्ग्रेस मिल्दा देशले सधैँ जित्छ भन्ने कुराको पनि प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणले पुष्टि गरेको छ। धन्यवाद।